स्यामलाई एयरपोर्ट छोडिदिएर अहिले चाहिँ म टोखा आइपुगेँ। चिकन सेट खाऊँ न। आन्टीहरू मुस्कान सहित। यहाँ खाना बेला पारेर खाँदैछु। अघि चिकन र आलु त चाखिसकेँ, मिठो छ, चखिलो छ। Perfect weather, perfect food, perfect place. कति रमाइलो क्या रोडमा बसेर टक्कसँग खानालाई। गुड मर्निङ, नमस्कार। आज पनि हामी कहाँ छौँ सानो? काठमाडौँ, फेयरफिल्ड बाई मेरिएट काठमाडौँमै छौँ। अनि अहिले खाजा खाइरहेछौँ, I mean breakfast गरिरहेछौँ।
यो रेस्टुरेन्टलाई चाहिँ काबा भन्छ यहाँको।
काबा ग्रिल एन्ड लाउन्ज भन्छ। अनि आज पनि खै झापा गयो हुन्छ जस्तो छैन। स्याम, तिमी जाने झापा?
म जाने।
एक्लै?
अँ, एक्लै त होला नि।
काम धेरै छ, त्यही भएर हामी चाहिँ भोलि पर्सितिर कहिले बा उसमा जान्छौँ, हायसमा सबै मिलेर। I don't know के हुन्छ, let's see. स्यामलाई डोमेस्टिक एयरपोर्टमा छाडिदिएर अहिले चाहिँ म टोखातिर जाँदैछु। टोखामा शनिबार शनिबार मार्केट लाग्ने गर्छ, अनि त्यहाँ फुडहरू पनि दामी दामी पाउँछ, त्यही भएर ट्राई गर्नलाई जाँदैछु। Let's see कस्तो छ अब, लाइक I mean experience कस्तो हुन्छ। स्यामलाई एयरपोर्ट छोडिदिएर अहिले चाहिँ म टोखा आइपुगेँ। अनि टोखामा सामान राखेर वेट गरेको 2500 लिन्छु भन्नुभयो दाइले, अनि दाइलाई पठाइदिएर अनि यहाँनिर एकजना दाइले राखिदिने भन्नुभयो, अनि यहाँनिर राखेको छु। दाइलाई धेरै धेरै thank you. अनि अब यता गएर चाहिँ आधी घन्टा जति एक्सप्लोर गरेर आएर अनि मेरो लगेज लिएर जानु पऱ्यो। Let's see. अलिकति छिटो चाहिँ आयो जस्तो लाग्यो, म 3देखि सुरु भनेको सुन्दै थिएँ, तर अहिले भर्खर 2 मात्र बज्दैछ। मार्केट लाग्न सुरु हुँदै जस्तो छ। गाडीहरू चाहिँ बन्द गरेको हुन्छ यहाँभित्र आज शनिबार चाहिँ। बिहान हल्का लाइट ब्रेकफास्ट गरेदेखि केही खाएको पनि छैन। अनि आज नेवारी फुडले अगाउने हो टन्न। चिउरा कुट्दै हुँदो रहेछ। अङ्कलहरू अघि सुरु हुनुभएछ। ए, अघि सुरु भइसकेछ यता पनि। रमाइलो छ। हल्का भोक लाग्न स्टार्ट गरेको अवस्था। यतातिर बस्छु होला सायद, यता अलिक गाडी कम कुद्दो रहेछ। तर let's go, परसम्म गएर आएर खानु पर्यो। वाउ, मिठो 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 हुन्छ, तर मलाई चाहिँ प्रायः जस्तो तातो फुड मनपर्छ। तातो फुड मनपर्नेलाई चाहिँ अलिक गाह्रै हुन्छ भनौँ न, बट it's okay, मिठो हुन्छ नि त। उद्घाटन हान्नुपर्छ जस्तो छ आज सुरुमा आएकोले गर्दाखेरि। हेलो आन्टी, त्यहीँ गएर खान्छु जस्तो छ। आन्टीको मिठो मुस्कान। सेटअप हुँदैछ, 3 to 7 रहेछ, अलिकति छिटो आएँ, बट it's okay. पहिला यो बाटो धेरै कुदेको म। केही छैन, अहिले सेटअप हुँदै रहेछ, त्यतिन्जेल म खाँदै गर्नु पऱ्यो अनि फेरि एक्सप्लोर गर्नु पऱ्यो।
खाना सुरु गर्दा हुन्छ?
हजुर, अहिले सुरु गर्ने हो।
सुरु गर्दा हुन्छ? हो, खाइदिउँ न त, के के खाऊँ न।
हजुर, आइटम अब बाह्र छ, यो सेट पनि पाइन्छ, चिकन सेट, बफ सेट।
हो, सेट पनि पाउँछ है? चिकन छ? Chicken set खाऊँ न।
हस्, त्यो बफ
हुन्छ हुन्छ। आज सुरुमा मैले उद्घाटन गरिदिन आँटेको नि तपाईँहरूको।
तपाईँ उद्घाटन गर्नु न,
हुन्छ, आज तपाईँहरूको धेरै बिक्छ त्यही भएर।
के भएर तपाईँलाई धन्यवाद दिन्छु नि हामीले।
यहाँनिर बनिरहेछ। बाह्र भन्छ है, के के भन्छ? हजुर बाह्र।
ए अनि बाबुले अनि
यता यमरी बन्दैछ चाकुमा। आन्टीहरू मुस्कान सहित। ठिक छ। खुवामा पनि बन्छ?
हजुर, खुवामा पनि
मलाई खुवाको मनपर्छ, चाकुको अलिकति धेरै स्विट लाग्छ। अन्डा बाह्र बन्दै रहेछ
अन्डा बाह्र हुन्छ, मिक्स बाह्र हुन्छ।
है, सबै थोक हुन्छ। मैले चिकन सेट भनेको छु, बनिरहेछ। तपाईँहरूको 3 बजीदेखि हो खासै?
खास 1-2 बजी हो, आज खोइ अलिक ढिलो भयो।
अलिक लेट भयो है। ठिक्क हल्का भोक लाग्ने बेलामा आउनुपर्ने रहेछ। अलिक भिड हुन्छ होला अब एकछिन पछाडि चाहिँ I think. हुन्छ, यो थोरै राखिदिनु, थोरै आधी मात्र हालिदिनु, त्यति खासै यो लाग्दैन।
मैले यो
हुन्छ हुन्छ, नाश गर्नुभन्दा
के हाल्ने भाइलाई?
चिकन
चिकन हो।
ए त्यो अचारहरू नि, त्यो भटास खै त, त्यो भटास
हालिदिनु। म बफ चाहिँ खाँदिनँ, त्यही भएर
त्यसले हुन्छ यो माछा चलाएको।
के के हाल्ने?
सबै हालिदिनु न। यो पनि हालिदिनुहोस्, आलु पनि सबै।
आलु पनि, यो पनि, बफ मात्र नहाल्ने।
हजुर, बफ मात्र नहाल्नु। प्राइसहरू त्यहाँ छ,
फेरि 150 है, अनि 25 25, ए 50 है नि।
हड्डीसँगैको
हुँदो रहेछ। यो पनि राखिदिनु एउटा, खाइदिउँ न सबै थोक होइन, खाएपछि
माछा माछा फेरि छुट्टै हुन्छ।
हुन्छ हुन्छ, केही छैन।
ल यो नि खानु, म अर्को प्लेट।
ए हुन्छ, हस् ल, हस् ल, धन्यवाद दिदीलाई।
अचार यो माछामा त्यसमा पनि हाल्नु।
हुन्छ हुन्छ।
12।
यहाँ खाना बेला पारेर खाँदैछु। अघि चिकन र आलु चाहिँ चाखिसकेँ, मिठो छ, चखिलो छ। अहिले एकछिनमा अलिक अगाए जस्तो फिल भएन भने चाहिँ बारा र अनि यमरी पनि खान्छु होला। खाइरहेको छु। माछा चाहिँ मिठो थियो, अघि खाइसकेँ, अरू बिस्तारै खाँदैछु। यति चाहिँ हो कि सेलाउँछ भनेर डराउनै पर्दैन क्या, अलरेडी चिसो हुन्छ नि त फुडहरू, सो बिस्तारै खाँदा भयो। पानी पर्छ भनेर सेटअप गर्दै हुनुहुन्छ। अघि छिट्टै आए पनि एकछिन पानी, त्यही भएर।
मैले चाहिँ फेरि चिकन छोइला एक प्लेट मगाएको छु। अनि यो चाहिँ भयो। चिउरा खास चाहिँ त्यति मन पर्दैन मलाई, अघि हाल्दा पनि थोरै भनेको थिएँ। हस्, यो उठाइदिँदा हुन्छ त्यो। त्यहाँ बसेर खाइरहेको छु। अनि अहिले चलपल अलिक बढिसक्यो। अनि यहाँ बाजा बजेको सुनेर यता आएको नि भिडियो गर्नलाई। उहाँहरूको चाहिँ अहिले दिवाली पूजा रहेछ। अनि दिवाली पूजाबाट मन्दिरबाट अनि फर्किनु भएको रहेछ पूजा गरिसकेर। अहिले म पनि खाएर परसम्म पुगेर फर्किनु पऱ्यो भनेर जाँदैछु। अहिले मोमो पनि ट्राई गर्नुपर्छ होला। वा, लुक एट this, यो पनि यहाँको फेमस हो। शीतल छ जे होस्। Perfect weather, perfect food, perfect place. हरेक सामान 200 रुपियाँ। कति रमाइलो क्या रोडमा बसेर टक्कसँग खानलाई। यता पनि चिउरा कुटिरहनु भएको रहेछ। शीतल भयो क्या जे होस्। यहाँ अलिक धेरै रहेछ आइटमहरू। स्याम पनि अब उता ल्यान्ड हुन लागिन होला बिचरा। सानो गर्मी छैन उता, यता यस्तो शीतल छ, एसीको हावा जस्तो सरर हावा। करुवामा आउँछ जस्तो छ यहाँनिर आइला। पानीपुरी पनि रहेछ यहीँसम्म होला I think. Traffic jam भएको अवस्था, किनभने यता गाडी जान मिल्दैन, त्यही भएर। भयो, अब फर्किन्छु होला सायद म। चलपल बढ्दैछ। चिउरा कुटिरहनु भएको छ पुरानो स्टाइलले टक्कसँगले। अघि खाली थियो यो बाटो।
मलाई चाहिँ फुड पुगिसक्यो, त्यही भएर अब केही नखाइकन होटल फर्किन्छु। भित्र गाडी छिर्न नदिएकोले चाहिँ एकदम जाम हुँदो रहेछ। अनि यहाँ मेरो सामान यहाँबाट निकालेँ, राखिरहेको थिएँ नि त अघि स्यामलाई छोड्न जाँदाखेरि होटलबाट चेकआउट गरेर अर्को होटलमा छाड्नै लाइक टाइमै भएन, त्यही भएर लिएरै हिँडिरहेको थिएँ। अहिले यहाँ इनड्राइभ गरेर गाडी वेट गर्दैछु, 5-10 मिनटमा आइपुग्नुहुन्छ अरे। अनि त्यस पछाडि डाइरेक्ट होटल। अनि त्यहाँदेखि उता चाहिँ प्लान छैन, let's see के के हुन्छ आज। आज नेक्स्ट डे अनि बिहानको 8 भइसक्यो। हिजो ब्लग इन्ड गर्न बिर्सेको थिएँ अनि अहिले इन्ड गर्दैछु। यहाँ बिहानै कफी खान आएको छौँ, तातो कफी लिएर निस्किसकेको। हायस वेट गर्दैछौँ, हायसमा जान लागेको, लगेजहरू टन्न छ र। अनि अर्को ब्लग चाहिँ काठमाडौँ टु झापाको हुनेवाला छ। अनि यो ब्लग इन्ड गर्नु पऱ्यो। Thank you for watching. अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज don't forget subscribe है त। Thank you अनि टेक केयर।